हामी पुगेको थियौँ पिपरा। सायद आफू पढेको अनि हुर्केको ठाउँ भएर होला, त्यो ठाउँको माया चाहिँ छुट्टै लाग्ने। अझ त्यहाँ गएर काम गर्न त झन् छुट्टै आनन्द आइरहेको थियो मलाई। उहाँ हुनुहुन्थ्यो हाम्रो त्यो दिनको फर्स्ट ब्राइड, उहाँलाई गर्नुपर्ने थियो 11 बजीसम्म रेडी। सो छिट्टो गरेर काम स्टार्ट गरेको त ठ्याक्कै त्यही बेलामा लाइन गइहाल्यो। मोबाइलको बत्ती बालेर हामीले उहाँलाई रेडी गर्नु पर्यो। फाइनल लुक चाहिँ उहाँको यस्तो थियो। उहाँ सँगसँगै उहाँको ग्रुमलाई पनि हामीले रेडी गर्नुपर्ने थियो। ग्रुमको सकिसकेपछि तिनवटा हो या चारवटा, मैले एक्ज्याक्ट त बिर्सेँ, गेस्टहरू पनि हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले रेडी गऱ्यौँ। सबैको भिडियो चाहिँ मैले खिच्न पाएन, किनभने म पनि अर्को लोकेसनमा जानुपर्ने थियो, हतारमा थिएँ। ग्रुमलाई भने यो भिडियोमा अलिकति सामेल गर्न सकेँ। त्यसपछि चाहिँ हामी ढिला नगरिकन अर्को लोकेसनको लागि निस्क्यौँ। अर्को लोकेसन पनि त्यहाँबाट नजिकै थियो, सालझन्डी भन्ने ठाउँमा पुगेको थियौँ। यहाँ पनि गर्नुपर्ने थियो हामीले ब्राइडलाई, ग्रुमलाई अनि ग्रुमको बहिनी अनि मम्मीलाई रेडी। सो छिट्टो छिट्टो गरेर ढिला नगरिकन सबैजनालाई रेडी गऱ्यौँ अनि हामी फेरि लाग्यौँ अर्को लोकेसनतर्फ। अर्को लोकेसनमा पुग्दा भने ठ्याक्कै एउटा सानो नानु भेटिनु भयो। जाने बित्तिकै "म त हजुरको बिग फ्यान हो नि, कति धेरै भिडियो हेर्छु" भनेर भन्नुभयो। एकछिन त मक्ख परेँ है, कतिको धेरै खुसी लाग्छ कि यस्तो सुन्दाखेरि। यहाँ पनि गर्नुपर्ने थियो हामीलाई ग्रुमलाई, ब्राइडलाई अनि ग्रुमको मम्मीलाई रेडी। सो ढिला नगरिकन आफ्नो काम स्टार्ट गरिहालेँ। अनि ब्राइडको फाइनल लुक चाहिँ यस्तो भएको थियो, एकदम धेरै राम्रो देखिनु भएको थियो। मैले उहाँलाई सोधेको पनि थिएँ, हजुरलाई कस्तो लाग्यो भनेर। उहाँले चाहिँ खुसी हुँदै "मलाई पनि एकदम धेरै राम्रो लाग्यो, thank you" भनेर भनिदिनुहुन्छ। यति सुनिसकेपछि कस्तो आनन्द आउने। त्यसपछि ग्रुमको पनि मेकअप गरेर ग्रुमलाई पनि रेडी गऱ्यौँ। अनि फाइनली यो पेमेन्ट अझ क्यास छोप्न चाहिँ यति धेरै आनन्द आउँछ है। त्यसपछि हामी घरतिर फर्क्यौँ। Thank you.